म केपी शर्मा ओलीको झोले हो, म नेकपा एमालेको महाझोले हो। किनभने केपी शर्मा ओलीसँग मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने सपना छ, उहाँसँग भिजना छ, भिजन छ, रणनीति छ। त्यसकारणले अहिले यो देशलाई चाहिएको छ केपी शर्मा ओली। केपी शर्मा ओली यो पार्टीलाई मात्र होइन, देशलाई चाहिएको छ। केपी ओली बिना यो मुलुक चल्न सक्दैन। त्यसकारणले केपी शर्मा ओलीलाई कम्तीमा
सास लिनै गाह्रो हुन्छ।
होइन, अवस्था त्यस्तै छ हेर्नु। त्यसकारणले मैले भन्न खोजेको केपी शर्मा ओलीलाई पार्टीको विधान महाधिवेशनबाट उहाँको इच्छा अनुसार कहिलेसम्म उहाँले सक्नुहुन्छ?
होइन, अरू सरकारको विधान महाधिवेशनबाट अथवा महाधिवेशन उहाँलाई भगवान नै घोषणा गरेर चाहिँ विधानले चाहिँ भइहाल्यो नि।
भगवान त होइन कि, तर मैले भनेको के हो भने केपी शर्मा ओलीको विकल्प नेकपा एमालेमा छैन। जुन कुरो तपाईँलाई मैले लिएको छु, किन केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु पर्छ भन्ने कुरोमा म प्रमाणसहित आएको छु। उहाँहरू तपाईँ केपी बा जति पटक प्रधानमन्त्री हुनुहुन्छ त्यति पटक नै होइन, मैले आफै लेखेको, अनेकौँ कृत्रिम विषयहरू उत्पादन गरेर झमेला सिर्जना गरिन्छ। सायद यो देशमा यस्ता विषयहरूलाई सजिलै सामना गर्न सक्ने सामर्थ्य तपाईँ केपी बासँग आजको दिनमा अन्य नेताहरूसम्बन्धा बढी छ। पहिलो पटक प्रधानमन्त्री हुनुभयो, आफ्नै छिमेकीले दिएको दुःखसँग लड्नु पर्यो, लडाइँ निकै पेचिलो बन्यो, तर आम नेपालीको साथले जित्नुभयो। त्यही दिन सम्झेर होला आज पनि छिमेकीले कर्के नजरले तपाईँप्रति हेरिरहेका छन्। प्रकृतिले दुःख दियो, भूकम्प पुर्याएको, निकै ठुलो क्षतिमा लड्नुभयो। अनेकौँ अप्ठ्यारोहरूमा पनि जनताको घर उठाउन सक्नु र राहत दिन सक्नु तपाईँ केपी शर्मा ओलीको महान सफलता थियो। दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो, विश्वभरिका तहल्का मचाउने महामारी कोरोनाको सामना गर्नु पर्यो। सुझबुझ नपुर्याएको भए, कार्य सम्पादनमा क्षमता नदेखेको भए सायद एक हप्तामा नेपाल ध्वस्त हुने थियो होला। त्यो नेपाललाई तपाईँले बचाउनु भयो केपी शर्मा ओलीले। तर तुलनात्मक रूपमा कम क्षति हुनुमा तपाईँको प्रदर्शन गर्नुभएको कुशलता नै थियो। तपाईँले यस्ता झमेला बेर्नु परेको मात्र कहाँ हो र? बिरलै मानिसले आफ्नै सामना गर्न सक्ने रोगको शिकार बन्नुभयो। दोस्रो पटक किडनी ट्रान्सप्लान्ट सफल भयो। आफ्नै भन्नेहरूले दिएको तनाव यातना कति थिए कति जुन धेरै सम्झिरहन पनि मन छैन। तेस्रो पटक पनि आफ्नै भन्नेहरूको दाउपेसँग लडाइँ लड्नु पर्यो, तर पनि तपाईँ असफल हुनु भएन केपी बा। यस्ता कठिनाइका बावजुद तपाईँले देशलाई सपना मात्र देखाउनु भएन, कयौँ विषयहरू विपन्नमा परिणत गरिदिनु भयो। आज चौथो पटक प्रधानमन्त्री हुनुभएको छ। फेरि तपाईँलाई फेरि पनि डे वानदेखि चौतर्फी प्रहार छ, कृत्रिम आरोप छ, जसले नेपाल स्वाभिमान छ, नेपाली स्वाभिमान छ भनेर प्रमाणित गर्यो। यही देशका नागरिकले नबुझे अरू कुन देशले बुझिदिने हो र यस्ता विषय? देशमा स्थिरता थिएन, देशको अर्थतन्त्र बलियो छैन। त्यसभन्दा अगाडिका सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीले बनाएको बजेटमा व्यापक रूपमा अनुशासन उल्लङ्घन छ। त्यही बजेटले धेरै ठुलो नतिजा दिन सक्दैन, तर पनि अर्थतन्त्रमा आशा जगाउन थालेको छ। भौतिक पूर्वाधारको क्षेत्रमा विकासले गति लिन थालेको छ। एमाले सम्बद्ध मिडियाले होइन, अरू मिडियाहरूले वास्तविक तथ्याङ्कको आधारमा लेखेका छन्। हामी सुन्छौँ केही पात्रहरू घरिघरि घरिघरि त ती कसैको परिचालित अनुचारहरू हुन जस्तो लाग्छ, जसले एकै दिनमा दर्जौँ स्ट्याटस लेख्छन् र कैयौँ भिडियो सार्वजनिक गर्छन्। निराशा बाँड्ने, सबैभन्दा बढी प्रधानमन्त्रीलाई सराप्ने, त्यसपछि काङ्ग्रेसका सभापतिलाई र मलिन स्वरमा प्रचण्डलाई पनि यसरी सार्वजनिक गरिने धारणा बुस्ट गर्छन्, फेक आइडी बनाउँछन्, मूलधारका राजनीतिलाई सिद्ध्याउने प्रिप्लानमा नै समाचार उत्पादन गर्छन् र प्रचार गर्छन्। यसरी झुटा प्रचारहरू भइरहेका छन्। चौथोचोटि प्रधानमन्त्री उहाँ हुँदा अहिले आफ्नै पार्टीका केही मानिसहरू घेराबन्दी गर्न खोजिरहेका छन्, तर तिनीहरूको त्यो
तपाईँलाई के भन्छन् भने धेरै मान्छेले बेचारा यसको जिन्दगी त यो के अरे केपी ओलीको चाकरी गरेरै बित्ने भयो भन्छन् क्या।
म केपी ओलीको चाकरी गरेको भन्दा पनि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हो, सामान्य प्रधानमन्त्री हो। उहाँ पार्टीको मात्र होइन, देशको अभिभावक हो। अभिभावकलाई सम्मान गर्नु कसले भन्यो?
भ्रष्टाचारको नायक के भन्छन् के जनताले?
को जनता? प्रमाण छ? केपी शर्मा ओलीले भ्रष्टाचार गरेको प्रमाण छ?
झोले बाहेक भ्रष्टको नायक के भन्छ?
झोले त हो त एमाले। समृद्ध नेपाल र सुखी नेपाली अभियानको हामी झोले हो, यो देशको परिवर्तनको हामी झोले हो।
प्रश्न छ, रामप्रसाद रिजाल यो देशको बागडोर सम्हाल्ने मान्छे हो, क्यापेबल मान्छे हो, क्षमतावान मान्छे हो। तर अब चाहिँ यो राष्ट्रिय राजनीतिमा आउने बेलामा एउटा नेताको यसरी गुणगान गाउनु, अपमान गर्नु,
होइन, केपी शर्मा ओली एउटा नेता होइन। केपी शर्मा ओली यो परिवर्तनको वाहक हो, यो देशको राष्ट्रवादी नेता हो। केपी शर्मा ओली नभएको भए अहिले यो देश नेपाललाई अरूले बेचिसक्थे, अन्त बुझाइसक्थे।
केपी शर्मा ओलीले हिजो भारतले मिचेका भूभागहरू, भारतले जब कालापानी लिपुलेक लिम्पियाधुरालाई राजनीतिक नक्सामा कैद गर्दा उहाँले निशान छाप सहित त्यसलाई नेपालको राजनीतिमा मात्र कैद गर्नु भएन, उहाँले त्यसलाई चुचे नक्सा सार्वजनिक गरेर किताबमा सार्वजनिक गर्ने भयो। यतिको प्रधानमन्त्री जसले मृत्यु पर्यन्त सारा उहाँको सम्पत्ति, केपी शर्मा ओलीको सम्पत्ति संसदको रोस्टमबाट उहाँले उद्घोष गरिसक्नु भएको छ राष्ट्रलाई दिने, राज्यलाई दिने। त्यस कारणले केपी शर्मा ओली जतिको राष्ट्रवादी नेता प्रधानमन्त्री हो त्यसले पाउँदैन, गाह्रो छ। त्यस कारणले म केपी ओलीको झोले हो। उहाँको जुन किसिमको भिजन छ, जुन किसिमको रणनीति छ, जुन किसिमले नेपालीलाई उहाँले सपना देख्नु भएको छ।